एकिकृत सामुदायिक विकास कार्यक्रम अन्तर्गत स्थानीय कार्यक्रम सल्लाहकार समितिको बैठक सुनसरीको झुम्कामा सम्पन्न भएको छ। ETC Nepal र सेभ the earth सुनसरीको सहकार्यमा सम्पन्न सो बैठकमा उपलब्धि, चुनौती र आगामी योजनाबारे विस्तृत छलफल गरिएको थियो। सेभ the earth सुनसरीकी सपना कँडेलका अनुसार रामधुनी नगरपालिका 2, 4, 8 र 9 नम्बर वडामा शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन लगायतका क्षेत्रमा महिलाहरूलाई सिपमूलक तालिम र आय आर्जनका कार्यक्रम सञ्चालन गरिएको छ। साथै विपन्न र दलित विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण, सहकार्य विस्तार र कृषिमा आधुनिकीकरण गरी करिब 1000 भन्दा बढी महिला लाभान्वित भएका छन्। ETC नेपालका शिक्षा निर्देशक लक्ष्मी भक्त बासुकलाले संस्था ल्याउन, सिकाउने र टिकाउने मूल मन्त्रका साथ प्रत्येक वर्ष करिब 600 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको जानकारी दिएका छन्। उनका अनुसार महिलाको सशक्तिकरणका लागि सिप अभिवृद्धि, पशुपालन र कृषिमा आधारित तालिम पनि नियमित रूपमा सञ्चालन हुँदै आएको छ।
थुप्रै छ काम गरेको। हामीले चाहिँ छात्रवृत्ति दिएका छौँ, अरू दिएका छौँ, 500-600 बच्चालाई हरेक वर्ष छात्रवृत्ति दिएका छौँ हामीले, होइन। त्यो छात्रवृत्तिले गर्दाखेरि स्कुलमा आउनु सजिलो छ सरले भने चाहिँ, होइन। हामीले चाहिँ के गरेका छौँ भने त्यो चाहिँ सिकाउने, के ल्याउने, सिकाउने, टिकाउने भनेको छ नि, त्यो टिकाउनेको कुराको लागि हामीले थुप्रै काम गरेका छौँ। त्यो के स्कलरसिपहरू हामीले 500-600जना बच्चालाई स्कलरसिप, तपाईँको स्कुलमा प्राइमरी लेभलको 1300 बच्चा छ, अनि 600जना बच्चालाई स्कलरसिप दियौँ, 50% दियौँ नि हामीले। त्यो पनि हामी छानी छानी त्यो चाहिँ दलित समूहका बच्चालाई दिएका छौँ भने त्यो it's not a joke, होइन। त्यो सानो संस्थाबाट हामी गरिरहेको छौँ, सानो कुरा होइन, यो असाध्यै इम्पोर्टेन्ट कुरा हो। त्यो सानो कुरा इम्पोर्टेन्ट कुराले नै हाम्रो देश बन्छ कि। हाम्रो बच्चाहरू किन गयो भन्दाखेरि सानो बच्चा बेला पढेन, अनि त्यसपछि के गर्यो, ठुलो के पढ्ने भन्दै बस्यो, खेल्यो, अनि त्यसपछि विदेश गयो, लेबर गर्न गयो। 40,000 रुपियाँमा चाहिँ त्यो अरबमा त्यत्रो मान्छे किन गइरहेछ भन्दाखेरि कोसँग त्यो स्किल छैन। त्यसैले हामीले स्किल वर्कहरू, हामी महिला समूहले कति स्किलहरू दिएका छौँ, खाजा बनाउने, अरू बनाउने, त थुप्रै कुराहरू छन्। यो स्किलले गर्दाखेरि उनीहरूलाई कहीँ जानु मन लाग्छ, केही गर्न मन लाग्छ, गर्न प्रेरणा आउँछ कि त्यसको लागि हामीले त्यो कुराहरू गरेका हौँ।
सेभ the earth नेपालका अध्यक्ष पुष्प भट्टराईले संस्थाले वातावरण संरक्षण, समुदाय सशक्तिकरण, स्वास्थ्य र शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएको बताएका छन्। उनले आगामी दिनमा समुदायमै आधारित दिगो विकासका नयाँ परियोजना सञ्चालन गर्ने योजना रहेको पनि जानकारी दिएका छन्।
सरकारले एनजिओहरूलाई अथवा सामाजिक विकास संस्थालाई नियमित गर्न तिनवटा कुरा राखेको छ क्या। एउटा हुन्छ एलप्याक है, एउटा मात्रै नगरपालिकामा काम गर्ने हो भने एलप्याक हुन्छ, एउटा वा दुईटा वा तिनवटा नगरपालिकामा काम गर्ने हो भने त्यसलाई डिप्याक भन्छ, र नेपालको दुई चारवटा जिल्लामा काम गर्छ भने सिप्याक हुन्छ है, अथवा सेन्ट्रल एडभाइजरी होइन, सेन्ट्रल प्रोजेक्ट एडभाइजरी कमिटी भन्छ, डिस्ट्रिक्ट एडभाइजरी कमिटी भन्छ। यो चाहिँ नेपाल गभर्मेन्टले बनाएको संरचना हो कि नेपाल सरकारले, नेपालको सङ्घीय सरकारले बनाएको छ। र यसमा चाहिँ के छ भन्दाखेरि दुई तिनवटा कुरा छ। एउटा त अनुगमनको मोनिटरिङको कन्सेप्ट छ, अर्को कुरो चाहिँ सहयोगको कन्सेप्ट छ, साझेदारीको कन्सेप्ट छ, अर्को कुरो चाहिँ यता भावनात्मक सम्बन्धको कुरा पनि छ। त्यसले गर्दाखेरि एभ्री इयर प्रत्येक वर्ष हामीले यो होइन हरेक ठाउँमा गर्नुपर्दछ, जहाँ जहाँ हामी सामाजिक संस्थाहरूले काम गर्छौँ त्यो गर्नुपर्छ। कम्तीमा रामधुनी नगरपालिकामा होइन, रामधुनी नगरपालिकामा चारवटा सहकारी होइन, चारवटा, त्यो पनि कुन सहकारी त लघु उद्यम विकास सहकारी हो। र लघु उद्यम विकास भनेको के हो भने त हाम्रो महिला समूहहरूमा उद्यमी बनाउने होइन सहकारीहरू चाहिँ निर्माण गरेको छ एउटा कुरा। दोस्रो कुरो चाहिँ उपलब्धि के छ भने अहिले स्कुलहरूमा, अहिले सरहरूले के कुरा भने स्कुलहरूमा विद्यालयहरूमा के देखिन्छ एउटा उपलब्धि भन्दाखेरि मैले स्कुललाई राम्रो बनाउनु पर्दछ भन्ने फिलिङ देखिन्छ।
त्यसैगरी रामधुनी नगरपालिकाका मेयर शंकरलाल चौधरीले ETC Nepal र सेभ the अर्थले रामधुनी क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि र सहकारी क्षेत्रमा सकारात्मक परिवर्तन ल्याएको भन्दै कार्यक्रमलाई निरन्तरता दिन आग्रह गरेका छन्।
आज ETC Nepal save the अर्थको मार्फतबाट चौथो वर्षको अर्थात् अन्तिम वर्ष सम्म को कार्यक्रम सुधार, कृषिको सुधार, सहकारीको सुधार, स्वास्थ्यको सुधार, शिक्षाको सुधार, यी धेरै कुराहरू अवश्य आएको छ, परिवर्तन अवश्य आएको छ। र मैले आज यो कार्यक्रममा जाँदैछु भन्दा ती वडाहरूमा नपरेको अर्थात् हाम्रो गतिविधि अर्थात् प्राथमिकतामा नपरेको ती वार्डका वडा अध्यक्षज्यूहरूले मलाई दुईटा अध्यक्षज्यूहरूले मलाई स्मरण गराउनुभयो कि हाम्रो वार्डमा ती नजिकै यो मेरो त्यो 4 नम्बरमा छन् अनि 6 नम्बरमा किन छैन, 2 नम्बरमा छ, 3 नम्बरमा किन छैन भन्ने कुरा जोडिएर आएको। सबैभन्दा पहिले म हजुरलाई फेरि आउँछु यता एटिसी नेपाल र सेभ the अर्थलाई मेरो यो दसैँवटा औँलाले अनुरोध छ, पुनः के यो कार्यक्रमलाई लन्च गराइदिनुहोस् र सकियो भने यो 4वटा वार्डमा कति मिल्छ मिल्दैन भने अरू थप वार्ड 9वटा वार्डमा त्यो सञ्चालन होस् भन्ने उद्देश्यमा समन्वय गरिदिनु भयो भने मात्रै उहाँहरूले राम्रो काम गर्न सक्नुहुन्छ, नभए गर्न सक्नुहुन्छ।
बैठकमा उपमेयर तारा थापा, शिक्षा शाखा प्रमुख गुणराज ढकाल, सहकारी शाखा प्रमुख सुमन पौडेल, वडा अध्यक्षहरू तेजनारायण चौधरी र घनश्याम चौधरी लगायतको सहभागिता रहेको थियो।